त्रिपुरासुन्दरी गाउँपालिका वडा नम्बर 2 सिन्धुपाल्चोकका बाढी पहिरो पीडितलाई त्यहाँ भएका पीडितहरूलाई हामीले चाहिँ लायन्स क्लब अफ काठमाडौँ निर्जला र मेची महाकाली बुहारी संयुक्त आवाजले यो सामग्रीहरू हस्तान्तरण गर्ने कार्यक्रममा हामी सहभागी भएछौँ। हामी चाहिँ उहाँको हामी मेची महाकाली संयुक्त बुहारी आवाजको संयोजक र लायन्स क्लब अफ काठमाडौँ निर्जलाको प्रेसिडेन्टले यो हस्तान्तरण गर्दै हुनुहुन्छ।
अध्यक्ष अध्यक्ष नै
यो चाहिँ हामीलाई जहाँसम्म लाग्छ कि जो भिक्टिम छ, जो वास्तविक पीडित छ, त्यसको ठाउँमा पुगोस् भन्ने हामी आशा गर्दछौँ।
म लक्ष्मी बस्नेत, मेरो जन्म जिल्ला रसुवा। म रसुवा तैपुङ 1 नम्बर क्षेत्रमा पौडेलको छोरी। म चितवनको बस्नेतको बुहारी। अहिले मेरो बसाइ काठमाडौँ। म काठमाडौँ जिल्ला संयोजक, मेची महाकाली बुहारी संयुक्त आवाजको काठमाडौँ जिल्ला संयोजक।
बुहारी संयुक्त आवाजको अहिले काठमाडौँको संयोजक के वितरण गर्दै हुनुहुन्छ?
टोटल गरेर 40 वटा छ।
40वटा, 40जनालाई दिनुहुन्छ।
हजुर हजुर।
कति त्यहाँको कति चाहिँ पीडित हुन् अथवा त्यहाँ चाहिँ कति चाहिँ बाढी पहिरोले पीडित भएको भन्ने तपाईँहरूलाई जानकारी भएको कि कसरी छानेर दिनुभएको 40जनालाई मात्रै?
होइन, अब अहिले हामी चाहिँ हामीसँग यति नै भए भएर अब बाढी पीडित त धेरै छन् होइन, सिन्धुपाल्चोकमा अनि अनगिन्ती नै भएको अवस्था, तर हामीले चाहिँ अहिले हाम्रो हातमा यति नै आइपुग्यो भएर हामीले यति नै पठाइहाल्छौँ।
हजुर।
नेक्स्ट अरू चाहिँ कलेक्ट गर्दै गर्छौँ।
संयुक्त आवाज बुहारीको संयोजक होइन, काठमाडौँको संयोजक।
हजुर, काठमाडौँ जिल्ला। हजुर,
अनि तपाईँले यो सामानहरू कहाँ पठाउँदै हुनुहुन्छ यसरी?
यो सिन्धुपाल्चोकको चाहिँ हामीले त्रिपुरासुन्दरी गाउँ 211मा पठाउँदैछौँ।
त्यहाँ कति छन् पीडित? तपाईँको सोचाइअनुसार त्यहाँ कति पीडित छन्? कसरी थाहा पाउनुभयो तपाईँले त्यहाँ पीडित छन् भनेर?
पीडित त छन्, अब हामीलाई यो 3-4 दिन अगाडि नै कन्ट्याक्टमा आउनुभएको, उहाँहरूले कन्ट्याक्ट गरेर अब यति छन त धेरै छन् पीडित, तर यो कस्तो भने अहिले तुरुन्तैको लागि चाहिँ हामीले यो थोरै पठाइरहेछौँ। पछि हामीले योभन्दा अरू पनि राहत लाँदैछौँ। संजोगवश हामी त्यहाँ चाहिँ जान सक्छौँ पछि। अहिले चाहिँ अब यो पानीको बाढले गरेर हामी जान सकिरहेको छैनौँ। पछि हामी त्यहाँ गएर हामी आफै पनि पुगेर त्यो ठाउँलाई हेरेर हामी राहत दिन्छौँ।
त्यो पीडितलाई यो सामग्रीभन्दा खाद्यान्नको अभाव होला नि होइन?
त्यो पनि हामी सोचिरहेछौँ।
त्यो सोचिरहनु भएको छ।
छ, हजुर, सोचिरहेछौँ।
पहिला खाद्यान्न सामग्री तपाईँहरूले यो जुटाएर यो चाहिँ पछि पठाउनु भएको भए ठिक हुन्थ्यो होला।
अब यस्तो भयो, अलिकति छिटो छिटो हामीले पठाउने क्रममा चाहिँ यो जति जे कलेक्ट भयो यसलाई नै पहिला पठाउँदै गरौँ,
ए अनि अरू के सोचिराख्नु भएको छ तपाईँहरूले?
त्यसपछि हामी चाहिँ निरन्तरता उहाँहरूलाई साथ दिन्छौँ।
यो सामग्री जो पीडित छ त्यो व्यक्तिलाई पुग्छ भन्ने के सोच्नु विश्वास छ तपाईँहरू?
पुग्छ, एकदम विश्वास छ, किनभने हाम्रो भीम सर होइसिन्छ त्यहीँको एकदम त्यहाँको सम्बन्धित हुनुहुन्छ र उहाँबाट पीडित भाइहरू त्यो जो एकदम नजिकको भाइहरू आउनुभएको छ। एक त थामी बस्ती त्यो ठाउँमा उहाँहरूले आफै पनि कलेक्सन अन्तबाट गरिराख्नु भएको छ भने अवश्य नै हाम्रो सामान चाहिँ ठिक ठाउँमा पुग्छ र त्यहाँ सदुपयोग हुन्छ, उहाँहरूले पाउनुहुन्छ भन्ने हामीलाई विश्वास छ।
अनि यो जस्तो तपाईँ यो मेची महाकाली बुहारी संयुक्त आवाज र लायन्स क्लब अफ काठमाडौँ निर्जलाको संयुक्त यो प्रयासमा पठाउन लाउनु भएको होइन,
हजुर हजुर, एकदम हजुर।
को हुनुहुन्छ लायन्स क्लब अफ काठमाडौँ निर्जलाको प्रेसिडेन्ट अथवा यो दिने उपलब्ध गराउने?
मन्जिला श्रेष्ठ हो।
हजुर नमस्कार, आराम हुनुहुन्छ?
हजुर नमस्कार। हजुर आराम।
तपाईँ लायन्स क्लब अफ काठमाडौँ निर्जलाको प्रेसिडेन्ट।
प्रेसिडेन्ट। हजुर
तपाईँले यो जुन सामग्री पठाइरहनु भएको छ, अनि तपाईँ मेची महाकाली बुहारी संयुक्त आवाज पनि हुनुहुन्छ अरे होइन,
हजुर हजुर, म त्यसको सहसंयोजक।
सहसंयोजक हुनुहुन्छ?
हजुर
ए अनि अब यो तपाईँले जुन लायन्स क्लब र मेची महाकाली संयुक्त आवाजबाट यो सामग्री पठाउनु भएछ, तपाईँले यसको सट्टामा खाद्यान्न चाहिँ उपलब्ध गराउनु भएको अलिकति राम्रो हुन्थ्यो होला नि।
हजुर। खाद्यान्न नि हाम्रो प्लानमा छ दाइ, त्यसमा चाहिँ अब दुई मत छैन। तर यो चाहिँ स्वतःस्फूर्त रूपले हामीले जम्मा गरिहाल्यौँ, तुरन्तै जम्मा भएको कारणले यो चाहिँ पठाउँदै गरौँ होइन, आहत पुगेकोहरूलाई राहत पुग्छ भन्ने हाम्रो एउटा धारणा भएको भएर यसले नि केही गर्ला हेल्प भनेर हामीले चाहिँ यो गरिरहेको।
तपाईँहरूले सोच्दै राख्नुपर्छ खाद्यान्न हामी पठाउँछौँ भनेर।
हजुर हजुर हजुर
अनि अब तपाईँले यो जुन हस्तान्तरण गर्नुहुन्छ होइन, तपाईँहरूले आफै लड्दा दिनुहुन्न?
हजुर हजुर, यो पानीको प्रब्लमले गर्दाखेरि हामी आफै जान सकिरहेको छैनौँ। फेरि अब वहीँ बस्नुहुने बासिन्दा दाइहरू नै आफै आइराख्नु भएको छ, उहाँहरूले चाहिँ।
को हुनुहुन्छ उहाँलाई बोलाउनुहोस् न फेरि।
हजुर।
होइन।
हजुर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार नमस्कार, एकदम ठिक छु।
हजुरको शुभ नाम?
म अधिवक्ता भीम प्रसाद पौडेल।
भीम प्रसाद पौडेल।
हजुर,
ए, तपाईँको क्षेत्र नै हो त्यो 2 नम्बर गाउँ नै हो, जन्मथलो हो?
मेरो गाउँ नै हो, मेरो प्रपर, मेरो आफ्नै वडा हो, जन्मथलो हो।
त्यहाँ कति पीडित हुनुहुन्छ त्यहाँ?
पीडित मैले अघि नै पनि मित्रलाई बताएँ, लगभग 57 धुरीलाई घरमा बस्न योग्य छैन, घरबाट पुनर्स्थापित गरेर अर्को ठाउँमा राख्नुपर्ने अवस्था छ। अहिले त्यसरी बसिराख्नु भएको छ। दिउँसो दिउँसो यसो उज्यालोमा आफ्नो घरखेत गरे भने पनि अहिले रातिको समयमा त्यहाँ निर्धक्क सुतेर बस्ने अवस्था छैन। त्यो अवस्था छ। यो प्रपरहरूलाई बताउँ, यो सिन्धुपाल्चोकको त्रिपुरासुन्दरी गाउँपालिका वडा नम्बर 2 अन्तर्गत पर्ने यो सेलेले र चालिसे दुईटा गाउँ छ। सेले र चालिसे भन्ने अब हाम्रो गाउँले नाम, त्यस गाउँको नाम, त्यो ठाउँमा हामी लिएर जाँदैछौँ।
गाउँको नाम?
त्यो गाउँ मेरो आफ्नै हो। त्यस कारणले उहाँहरू अहिले रातिको समयमा कि अर्काको घरमा उता लाग्ने कि त अलि सुरक्षित ठाउँमा बस्नको लागि खाली आकाश छ। कम्तीमा पनि उहाँहरूले यो हामीले प्रदान गर्नुभएको छ, हामी सम्बन्धित निकायमा पुऱ्याउँछौँ। त्यसले भने उठ्योस्। अहिलेको बालबच्चा वृद्ध जो हुनुहुन्छ, महिलाहरू हुनुहुन्छ, उहाँहरूलाई हारगुहार गर्दाखेरि पनि अब जस्तै अहिले सबैले दिउँ भन्दाखेरि अथवा लिएर जाउँ भन्दाखेरि पनि बाटोको सब उपलब्धता छैन। जस्तै दाताहरू एकदम दाताहरू हुनुहुन्छ, हामीले अरूसँग पनि समन्वय सम्पर्क गरिराखेका छौँ।
अहिले बाटो बिग्रिएको छ होइन?
उहाँहरूले हामीलाई खाद्यान्न सहयोग पनि दिइराख्नु भएको छ, त्यो भने कलेक्सन गरिरहेको छौँ हामी।
कतै कलेक्सन गरेर राख्नुभएको छ?
हामी भक्तपुरमा हामीले कलेक्सन आज लगाएको छौँ, त्यो भइरहेछ।
ए,
यो सँगै हामी त्यो
त्यो कलेक्सन गरेको सामग्री जो पीडित व्यक्ति छ उसकहाँ त पुग्छ नि,
एकदम 100% तपाईँहरूलाई त्यसमा निसन्देह, तपाईँले काहीँ सम्पर्क, तपाईँहरू त भनेको मिडिया चौथो अङ्ग हो नि, त्यो चौथो अङ्गले आँखा सबैतिर देख्छ, सबैतिर देख्छ। त्यस कारणले तपाईँहरू त्योलाई भेरिफाई गर्न सक्नुहुन्छ।
तर त्यसको दुरुपयोग नहोस् होइन?
त्यो एकदम ढुक्क हुनुहोस्। म आफै पनि सोसियल सेक्टरमा काम गर्ने स्कुल अफ डेमोक्रेसी सिन्धुपाल्चोकको अध्यक्ष हुँ। म कानुन व्यवसाय गर्छु काठमाडौँमा बसेर, तर म प्रपर मेरो स्थायी ठेगाना, मेरो वतन त्यहीँ हो। त्यहीँ बसेर मैले हरेक सेक्टरमा जस्तै जम्बू अथवा यो अस्तिको जुन जुन पहिरोहरू बाढी आयो त्यहाँ पनि म पुगेको छु, धेर मैले सहयोग गरेको छु। अहिले त मेरो आफ्नै गाउँमा विपद आइलागेको छ, म आफै त्यही आफै लिएर जाँदैछु। साथीहरूलाई मैले गाउँदेखि बोलाएको छु, उहाँहरूले जुन रिपोर्टले मलाई लिएर आइरहनु भएको छ, उहाँहरू आइराख्नु भएको छ।
ए, साथीहरू आउनुभएको छ?
त्यस कारणले उहाँहरूले पनि बोलाएको छु मैले त्यहाँको यथार्थ रिपोर्ट गर्नको लागि।
आउनुहोस् त भयो। हस्, नमस्कार।
नमस्ते, म रामचन्द्र राउत।
रामचन्द्र ए राउत, यो सामग्री जस्तो उहाँहरूको टिमले तपाईँहरूलाई दिँदै हुनुहुन्छ होइन?
राउत। यस्तो उहाँहरूको टिमले त्यो यस्तो छ, मेरो हाम्रो भीमजी हामी एउटै हो,
हामी सँगै जान्छौँ सर, हामी सँगै जान्छौँ,
सँगै जानुहुन्छ?
सँगै जाने हो।
सँगै लिएर जान्छौँ।
ए, सँगै लिएर जानुहुन्छ?
मेरोभन्दा अलिकति जुन उहाँ अहिले जहाँ पहिरो गएको छ त्योभन्दा मेरो अलिक माथि छ।
एक्ज्याक्टली।
त्यस अहिले हामी यही सर्कलमा नै भीमजीले अलिकति बढी नै फोकस गरेर हिजोदेखि कनेक्सन गर्नुभएको थियो, अनि त्यहाँ एकचोटि जानुपर्छ भनेर त्यही भएर यहाँ चाहिँ हामी यहाँसम्म आयौँ।
ए, अब यो सामानहरू अन्त नै कलेक्सन गरेर राख्नुपर्छ होइन?
यो कनेक्सनको कनेक्सन त भइरहेछ होइन, अब लगभग हाम्रो यसमा प्लस केही अरू के के सकिन्छ होइन। अब अहिले यहाँ फ्याक्ट कुरा त अब नभइकन यो भन्न मिल्दैन होइन। अब जस्तै यो कुरा यहाँ भयो, अब अरू अरू जस्तै हामीले अरू एक दुईजना साथीहरू त्यस्तैमा हामी भनेका छौँ। अब के कति हामीले गर्न सकिन्छ, इभन हामीले सक्दा पनि अलिअलि भनौँ न, हामी त त्यहाँ हामीभन्दा उहाँहरू धेरै पीडित हुनुहुन्छ, त्यहाँ हामीले सक्दो कुराहरू हामी लिएर जान्छौँ।
क्लब अफ काठमाडौँ निर्जलाको अध्यक्ष हुनुहुन्छ।
हजुर नमस्कार, म लायन्स क्लब अफ निर्जला काठमाडौँको अध्यक्ष।
हजुरहरूले यही दिनुपर्छ भन्ने चाहिँ कसरी सोच्नुभयो?
हामीले चाहिँ अब टिभीहरू युट्युबहरू मार्फत चाहिँ थाहा पाइराखेको जानकारी भए अनुसारले त्यहाँ हाम्रो दाईसँग कन्ट्याक्ट भएको भएर त्यही पठाऊँ भन्ने सोच भयो।
हजुर हजुर। अहिले भिक्टिमहरू अथवा भनौँ पीडितहरू जो बाढी पहिरो पीडित हुनुहुन्छ उहाँहरू आउनु भएको छ यहाँ?
आउनु भएको छ दुईजना।
उहाँहरूलाई हातैमा दिएर पठाउनुहुन्छ नि?
हजुर, हातैमा दिएर पठाउने हो, तर अहिले बाटो यस्तो छ होइन, अब जानलाई नि अलिकति टाइम लाग्ने भएको भएर हामीले चाहिँ उहाँहरूलाई जिम्मा लगाइदिन्छौँ।
हजुर।
हामी चाहिँ विश्वस्त छौँ, उहाँहरूले चाहिँ त्यहाँ जो पीडित हुनुहुन्छ उहाँहरूकै हातमा दिनुहुन्छ।
कसरी छनौट गर्नुभएको छ तपाईँहरूले पीडितहरूलाई?
पीडितहरू हामीले अब आफ्नै आँखाले त देख्न सकेका छैनौँ होइन, भए पनि उहाँहरू त्यहीँको बासिन्दा हुनुभएको भएर उहाँहरूलाई थाहा छ, उहाँहरूले चाहिँ राम्ररी दिनुहुन्छ।
हजुर। त्यहाँ त सयौँको सङ्ख्यामा छन् पीडितहरू, खाना नपाइराखेको अवस्थाहरू पनि छ।
हजुर
थोरै गाउँपालिकाहरूले नगरपालिकाहरूले केही सहयोग गरेको पनि देखिन्छ जम्बुतिर चाहिँ प्राय होइन।
म चाहिँ अहिले जुन म यहाँ
हजुर
तपाईँहरू यता यो त्रिपुरा सुन्दरीतिर हेरिराख्नु भएको छ, त्यहाँ पनि अलिकति खानाको समस्याहरू बढी देखिएको छ, तर
तिनलाई अहिले त्यहाँ लगभग
हजुर
तपाईँहरू चाहिँ भौतिक सामग्रीहरू वितरण गर्नुभएको छ।
यसमा अहिले तपाईँको थपेर
हजुर।
किन भौतिक सामग्री दिनुभएको खास?
भौतिक सामग्री भन्नाले हामीले अहिले अब पानी परिरहेको सिजन छ होइन, त्यसैले त्रिपालहरू 40 घरलाई पुग्ने स्वतःस्फूर्त रूपले जुन जुन सामान हामीले सजिलरी उपलब्ध गराउन सक्यौँ
मेरो जहाँ पहिरो
हजुर
यही उपलब्ध गराउँदैछौँ।
एकदमै हजुर, यो अहिले त्रिपुरा भनेको चाहिँ यो मेरो हाम्रो वडा हो।
खाद्यान्नहरू पनि हाम्रो आगामी प्रोग्रामहरूमा हामी स्योर गर्छौँ, त्यसको लागि दुई मत छैन।
जम्मू तपाईँ घर सिधा जानुभयो,
हजुर।
र यही सामानहरूले भए पनि होइन अब कति राहत पुग्ला मान्छेहरूलाई भन्ने चाहिँ हामीले चाहिँ सोच बनाएको भएर यति चाहिँ यति भए पनि पठाइदियौँ, अलिअलि भए पनि राहत पुग्छ भन्ने सोच हो हाम्रो।
यो चाहिँ हाम्रो माथिल्लो सुनकोशी हाई स्कुल हुँदै यो माथि गएर मेरै गाउँ, मेरै वडा हो। मेरो गाउँ अलिक माथिल्लो छ, यो चाहिँ तल्लो टोल हो, जहाँ चाहिँ मेरो भनौँ न हाम्रो बारी घरबाट त्यो एरियामा आएको पनि छ, अलिक बनाएको घरहरू पनि छ।
ए पछि पनि फेरि केही खाद्यान्नहरू दिनुहुन्छ कि?
हजुर हजुर, योभन्दा पछाडि नै यही त्रिपालहरू नै होइन हामीले यता चितवनमा चेपाङ गाउँमा नि पठाउँदैछौँ। यो भर्खरै आगो लागि भएको काण्ड भएको छ नि, त्यसैको लागि पनि हामीले जोड्ने विचार गरेका छौँ।
हजुर हजुर।
अहिलेको लागि चाहिँ हामीले सिन्धुपाल्चोक नै
अहिले चाहिँ सिन्धुपाल्चोकको लागि चाहिँ त्रिपाल, जर्किन, पानीको लागि यही सामग्रीहरू वितरण गर्दै हुनुहुन्छ।
हजुर, अनि हजुर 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 सर।
हस्, धन्यवाद।
Bhimprasad Paudel, school of democracy सिन्धुपाल्चोकको अध्यक्ष।
हजुर
अहिले म कानुन व्यवसाय गर्छु र अहिले मेरो कार्यालय बहरमहलमा छ।
हजुर हजुर सर। अनि तपाईँ अहिले चाहिँ पीडितको पक्षबाट सामग्रीहरू हजुरले लिएर जानुहुन्छ?
पीडितको पक्षबाट भन्दा पनि म अलिकति ब्रिफिङ गर्छु।
हजुर
मेरो जुन अहिले त्रिपुरासुन्दरी वडा नम्बर 2 भनेर तपाईँ ब्यानरमा देखिराख्नु भएको छ, यो चाहिँ मेरो आफ्नै गाउँपालिका र मेरो आफ्नै वडा, गाउँपालिकाभित्र पनि मेरो प्रोपर मेरो आफ्नै वडा हो।
हजुर
त्यहाँ मेरो थायी वतन त्यहीँ हो र म त्यहीँको बासिन्दा हुँ।
हजुर
म यहाँ अहिले चाहिँ भाडा बस्छु काठमाडौँमा पेसा व्यवसाय गरेर।
हजुर हजुर
त्यस कारणले मेरो आफ्नै वडा र मेरो वडाको मेरोभन्दा उपल्लो गाउँ भनेको नजिकको गाउँ अहिले चाहिँ यसो बाढीको पहिरोको चपेटामा परेको छ। त्यहाँ फेरि हामीहरू अलिकति ब्रिफिङ गरौँ। हामी त्रिपुरासुन्दरी भनेको थामी संरक्षित क्षेत्र भएको गाउँपालिका हो र थामी संरक्षित क्षेत्रभित्रको र थामी गाउँभित्र नै अहिले यो चपेटामा छ।
हजुर।
त्यो दुवैतिर पहिरो धसिएको छ, घरमा बस्ने अवस्था छैन, घरगोठहरू सम्पूर्ण रूपमा भत्किएका छ। उहाँहरू खुला आकाशमुनि जे सम्भव छ, जसको घरमा ओत लाग्न अलिक सुरक्षित हुनसक्छ त्यस्तो अवस्थामा बसिराख्नु भएको छ। त्यस कारणले म सर्वप्रथम यहाँ चाहिँ लायन्स क्लब अफ काठमाडौँ निर्जला अनि मेची महाकाली संयुक्त बुहारी आवाज म विशेष रूपमा हार्दिकतापूर्वक धन्यवाद दिन चाहन्छु। उहाँहरूको यो खुला हृदयले खुला मन राखेर चाहिँ उहाँहरूले हामीलाई यति सहयोग गरिराख्नु भएको छ। जो सहयोगी हातहरू हुनुहुन्छ उहाँहरूलाई म हार्दिकतापूर्वक धन्यवाद पनि यस यहाँहरू मार्फत व्यक्त गर्न चाहन्छु। र हामीले यो तपाईँहरूलाई के विश्वस्त पनि तुऱ्याउन चाहन्छु भने हामी जो यो सामानहरू उहाँसँग हामीले लिएर जाँदैछौँ, उहाँहरू जो वास्तविक पीडितको हातमा पुग्नेछ र त्यसको हामी सबुत प्रमाणसहित तपाईँहरूलाई उपलब्ध गराउँछौँ।
कति सङ्ख्यामा त्यहाँ पीडितहरू हुनुहुन्छ?
पीडित अब हामीले अहिले सरस्वती हाम्रो गाउँको लाई सर्वे गरेर हामीलाई प्राप्त रिपोर्ट अनुसार त लगभग 50-60 हाराहारीमा घरमा बस्न सक्ने अवस्था, भत्किएको नासिएको छानो धुरी ढलेको अवस्था चाहिँ त्यति होइन, लगभग 25को हाराहारीमा छ।
हजुर।
तथापि घरमा बस्न सक्छ, माथि पहिरो आइरहेछ, जतिखेर पनि भत्किन सक्छ, दुवैतर्फ खोल्ची छ। त्यस कारणले 50, 60, 55, 57 धुरी चाहिँ बस्न योग्य छैन। अहिले त्यहाँबाट तुरन्तै अन्त पुनर्स्थापन गर्नुपर्छ भन्ने कुराहरू आइरहेछ। अब हामी त्यो पनि अस्ति 18को राति 19को बिहानको घटना हो यो, त्योमा आएको हुनाले म पनि प्रत्यक्ष त्यहाँ गाउँमा पुगिसकेको अवस्था छैन। मलाई के थाहा छ र के विश्वस्त तुल्याउन चाहन्छु भने मेरो आफ्नै गाउँ हो, मेरो आफ्नो गाउँ र मेरो आफ्नो हुनाले त्यसमा विश्वस्त, यसमा चाहिँ तपाईँले वास्तविक रूपमा पीडितहरूले पाउने कुरामा निर्धक्क हुनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद।
हजुर चाहिँ लायन्स क्लब अफ काठमाडौँ निर्जलाको ए थर्ड बिबी हुनुहुन्छ।
निर्जलाको थर्ड बिपी। हजुर
ए अनि तपाईँहरूले यो जुन मेची महाकाली बुहारी संयुक्त आवाससँग मिलेर यो तपाईँहरूले हस्तान्तरण गर्न आउनुहुन्छ नि सामान, यो कहाँ पठाउँदै हुनुहुन्छ यो?
हजुर। हाम्रो मेची महाकाली बुहारी संयुक्त आवाज र लायन्स क्लब अफ काठमाडौँ निर्जलाको चाहिँ संयुक्त योजनामा सिन्धुपाल्चोकमा यो थामी बस्तीहरू छ भनेर चाहिँ भन्नुभयो, हाम्रो प्रेसिडेन्टले चाहिँ अर्गनाइज गर्नुभएको। र अघि दिदीबहिनीहरूले नि भनिसक्नु भएको छ, यो खाद्यान्न अहिले जरुरी हो भन्नुभएको थियो होइन। तपाईँहरूको कन्सर्न चाहिँ खाद्यान्न पनि हामीहरूले विचार गरिरहेका छौँ। अब अहिले कति ठाउँमा हामीले कुरा पनि गरिरहेका छौँ, छिट्टै खाद्यान्न पनि हुन्छ। र अहिले चाहिँ तुरुन्तै हामीले के गर्न सक्छौँ भन्दाखेरि तत्काल जे जे हामीसँग चाहिँ स्वतःस्फूर्त रूपमा कलेक्सन भयो त्यो नै त्यही हजुर, कमसेकम पनि अब होइन, बाढी पीडितलाई त हामीले यो अहिलेको बाढी पीडितलाई त पठाएको छैनौँ हामीले।
ए जे जे कलेक्सन भयो त्यही त्यही तपाईँहरू पठाउँदै हुनुहुन्छ होइन त? योभन्दा पहिला पनि पठाउनु भएको थियो?
योभन्दा अगाडि भूकम्प र योभन्दा अगाडिको बाढी पीडितहरूलाई चाहिँ गरेका थियौँ।
सबै हामी विश्वस्तको साथ यो संस्थालाई अगाडि बढाएर सहयोग गर्न चाहन्छु।
अनि सुनिन्छ यो मेची महाकाली बुहारी संयुक्त आवाजले अहिले विभिन्न ठाउँमा जो पीडित व्यक्तिहरू छ उसलाई राहत दिँदै गइरहेछ होइन?
दिनुभएको छ। हजुर
जस्तो यो एसिड केसलाई पनि दिनुभयो तपाईँहरूले होइन?
हो, अस्ति गएर दियौँ।
तपाईँले प्रत्यक्ष गएर त्यही जो पीडित छ उसलाई दिनुभयो
पीडितको आमाको हातमा हामीले पैसा राखिदियौँ, आमाको हातमा हामीले रकम राखिदिएर चाहिँ उहाँप्रति एकदम धेरै भनौँ न एउटा अब निको हुन्छ, पिर नगर्नु भनेर हामीले एउटा भगवान्प्रति आस्था राखाएर चाहिँ उहाँलाई विश्वास दिलायौँ।
भनेपछि एमु सुब्बा दिदीले उताबाट तपाईँहरूलाई पठाउने, तपाईँहरूले यताबाट होइन त?
हजुर एकदम हो। अबको कदम यो हुन्छ, हामीले पनि कलेक्ट गर्छौँ, उहाँको मात्रै बाटो हेरेर हुँदैन। उहाँले त धेरै गरिसक्नुभयो, धेरै गर्नुभएको छ। अहिले काठमाडौँ जिल्लामा त हामी यो दुई चारचोटिको कुरो हो, यो त विभिन्न जिल्लामा कति उहाँले गरिराख्नु भएको छ, अनगिन्ती छ उहाँको प्रशंसनीय कुराहरू।
अब तपाईँहरूलाई मैले एउटै के भन्न चाहन्छु भन्नुहुन्छ भने यो जस्तो तपाईँहरूले यो सामग्री चाहिँ यो पीडित व्यक्तिलाई पठाउँदै हुनुहुन्छ होइन?
एकदम
अब उहाँलाईसँग यदि सम्भव छ भने अहिले त्यहाँको लागि त्यहाँ जल्दो बल्दो के चाहिन्छ भने त्यहाँ मान्छेहरूलाई बाँच्नको लागि खाद्यान्न चाहिन्छ।
हजुर,
यदि उहाँलाई तपाईँहरूले भनेर अथवा भनसुन गर्नुहुन्छ, तपाईँले कतैबाट केही जोगाड गर्न सक्नुहुन्छ भने त्यो गरेर खाद्यान्नको चाहिँ अलिकति व्यवस्था गर्नुभएको भने राम्रो हुन्थ्यो कि।
हामीले पनि खाद्यान्नको लागि पहल गरिरहेछौँ, म्यामले पनि केही सोचिराख्नु भएको छ। अवश्य नै नेक्स्ट टाइम जाँदाखेरि हामी खाद्यान्नको साथ हामी पनि टिमको कोही न कोही त्यहाँ उपस्थित भएर त्यहाँको पीडितलाई नजिकबाट हेरेर त्यो दुःख सेयर गर्न सकौँ, हामीले पनि कि त्यो दुःखमा मनयन गरेर उहाँहरूको हातमा हस्तान्तरण गर्न सकौँ। अहिले जुन हामीले पठाइरहेको छौँ त्यो पनि उहाँहरूको हातैमा दिए जस्तो, किनभने उहाँहरू एउटा जीवन्त व्यक्ति हुनुहुन्छ। अवश्य नै यो हिनामिना हुँदैन भन्ने मलाई विश्वास छ।
ल ठिक छ, अब म हजुरलाई केही भन्नु छ यो बारेमा? यो राहत पठाउँदै हुनुहुन्छ, अब एमु सुब्बाको बारेमा अथवा कसै कोहीलाई के गर्न पाए हुन्थ्यो भने कसैसँग केही ऊ छ, गुनासो छ कि?
धन्यवाद छ सरलाई क्वेसनको लागि। र एमु म्यामले धेरै गर्नुभएको छ, एउटा नामै काफी भयो, उहाँले रचना गर्नुभएको नामै काफी छ, संसारलाई यो नामले जित्नु भएको छ। र हामीले यो तत्कालै यो प्रोसेस चाल्यौँ र सरले भन्नुभएको जस्तै सबभन्दा इम्पोर्टेन्ट त खाद्यान्न थियो र यो पनि इम्पोर्टेन्टै छ। अब हामीले चाहिँ एमु म्यामसँग सरसल्लाह गरेर हामी काठमाडौँवासीले पनि सबैजनाले सरसल्लाह गरेर सिन्धुपाल्चोकको जति पनि बाढी पीडितहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ हामी खाद्यान्न जम्मा गरेर हामी उहाँहरू मार्फत या हामी प्रत्यक्ष रूपमा चाहिँ पीडितहरूको हातमा नै हामीले दिने कोसिस पनि गरेको छौँ। सायद।
म लक्ष्मी बस्नेत, मेरो जन्म जिल्ला रसुवा। म रसुवा दैपुङ 1 नम्बर क्षेत्रमा पौडेलको छोरी। म चितवनको बस्नेतको बुहारी। अहिले मेरो बसाइ काठमाडौँ। म काठमाडौँ जिल्ला संयोजक, मेची महाकाली बुहारी संयुक्त आवाजको काठमाडौँ जिल्ला संयोजक। योभन्दा अगाडि हामीले त्यही पहिरोको लागि हामीले 50,000 पठायौँ राहत। त्यसपछि दोस्रो हाम्रो भनेको किर्तिपुरमा एसिडवाला बहिनी जो पवित्र कार्की हुनुहुन्थ्यो उहाँलाई गऱ्यौँ। अब यो हाम्रो चाहिँ भन्दै गर्दा अब यो 3 नम्बरमा छ।
अनि यसले कस्तो काम गरिरहेछ अब यो मेची महाकाली बुहारी संयुक्त आवाजले कस्तो काम गरिरहेछ, कस्तो कस्तो महिलाहरूलाई यो के काम गरिरहेछ? महिलाहरूको बारेमा काम गर्दै आउनुहुन्छ होइन तपाईँहरू? महिलाहरूको मात्रै गर्नुहुन्छ कि पुरुषको पनि गर्नुहुन्छ?
होइन, महिलाको नि गरिन्छ, पुरुषको नि गरिन्छ।
यहाँ पुरुष पीडित पुरुष पनि पीडित छन् कि होइन त?
पीडित यहाँ महिला मात्रै छैनन्, पुरुष पनि पीडित छन्। त्यो हामीले दोहोरोतर्फको हेरिराखेका छौँ।
तपाईँहरूले महिला मात्रै गर्नु हुँदैन, पुरुष पनि गर्नुहुन्छ।
यसरी पनि नभनौँ, हामी बुहारी मात्रै उठ्यौँ भनेर होइन, यहाँ छोरी पनि छन्, सासू पनि छन्, आमा पनि छन्, सबै मिसिएको छन्। तर आमाले जन्माएको छोरो पीडित छ भने छोरोको केस नहेर्ने, छोरोलाई चाहिँ पीडितै बनाउने भन्ने हाम्रो उद्देश्य होइन। छोरोको पनि केस हामीले हेर्छौँ र बराबर हिसाबमा लान्छौँ।
हस् त, धन्यवाद।
हजुर नमस्कार, मेरो नाम अन्जिला श्रेष्ठ, म चाहिँ मेची महाकाली बुहारी संयुक्त आवासको सहसंयोजक। हामीले चाहिँ अब कसरी हुन्छ नारीतिरै फोकस गरेर नै यो ग्रुप बनाएका हौँ। भए पनि नारी पुरुष सबैलाई परेको जस्तो जस्तो केसहरू आउँदै गर्छ, हामीले चाहिँ सबैलाई फोकस गरेर अघि बढ्छौँ। त्यो चाहिँ हाम्रो कटिबद्धता छ।
प्रतिबद्ध छ होइन त? धन्यवाद।
नमस्कार, मेरो नाम रेखा थापा, मेरो जन्मघर ओखलढुङ्गा, कर्मघर चाहिँ अब अहिले काठमाडौँ जिल्ला हो। म यस मेची महाकाली बुहारी संयुक्त आवासको सचिव छु। हामीले चाहिँ यो यसमा के के कसरी कार्य गर्छौँ भन्दाखेरि हामीले चाहिँ एउटा बुहारीलाई भनेर एउटा यो संस्था खोलेको हो होइन। यो संस्थामा हामीले बुहारीको नाम दिएर यो संस्था हामीले चाहिँ खोले तापनि कुनै पनि ठाउँमा यस्तो पनि पुरुषहरू हुनुहुन्छ कि त्यही बुहारीहरूको कारणले, त्यही महिलाको कारणले नै पुरुषहरू पनि समस्यामा पर्नु भएको छ। तर हामीले चाहिँ यो केस अगाडि बढाउँदाखेरि जसरी हामीले यो हिंसामा परेका महिलाहरूलाई उद्धार गर्न जान्छौँ, त्यहाँ जाँदाखेरि कुनै पनि मिडियामा यस्तो पनि आएको हुन्छ, महिला मात्रै, महिलाले म पीडित भएँ भनेर बाहिर निस्किनुहुन्छ। तर हामीले बुझे अनुसार पनि त्यहाँ पुरुष पनि पीडित भइरहनु भएको छ। महिलाको कारण पुरुष पीडित भएर पनि महिला बाहिर आएको पनि हुन सक्नुहुन्छ होइन। त्यो कुराहरूलाई चाहिँ हामीले मध्यनजर गरेर त्यसमा आखिर यथार्थ दोषी को हो, दुखी को हो, पीडित को हो भन्ने कुरालाई चाहिँ हामीले मध्यनजर गरेर हामीले दुवै तर्फबाट हामीले यो चाहिँ कामहरू गरिरहेका हुन्छौँ। जो हिंसामा परेको हुन्छ, हामीले महिलालाई मात्रै होइन पुरुष पनि हिंसामा पर्नु भएको छ भन्ने कुरा हामीले मध्यनजर गरेर पनि काम गर्नेछौँ।
जस्तो तपाईँको कुरा काटी भयो नि, अहिले हालसालै मात्रै पुरुषलाई पनि एसिड छ्यापिरहेको छ नि महिलाले, त्यसको लागि तपाईँहरूले केही सोच्नु भएको छ?
हजुर, यसको लागि पनि हो, यसमा हामीले महिलाको लागि काम गर्छौँ, हामी महिलाको लागि गर्ने भनेर हामीले यो संस्था स्थापना गरेको। तर के भइरह्यो भने त्यही महिलाकै कारण जबकि श्रीमानले श्रीमतीलाई हिंसा गर्छ, त्यो धेरै घटनाहरू बाहिर आएको छ। तर अहिले एउटा यस्तो पनि केस आएको छ कि आफ्नै श्रीमतीले श्रीमानलाई एसिड हानेर उसलाई चाहिँ आक्रमण गरिरहेको छ। त्यो केसलाई पनि हामीले मध्यनजर गरेर उहाँहरूलाई पनि हामीले सहयोग गर्छौँ, हेर्छौँ होइन। अहिलेसम्म हामीले विभिन्न ठाउँमा कार्यक्रमहरू पनि गरिसक्यौँ, विभिन्न ठाउँमा सहयोग पनि गरिसक्यौँ। यही सिन्धुपाल्चोक जिल्लामा नै जम्बुमा हामीले एकजना बाढी पीडित बहिनीलाई सहयोग गर्न पनि गएका थियौँ। यही मेची महाकाली संयुक्त बुहारी आपतका सदस्यहरू नै गएर हामीले उहाँलाई केही सहयोग गरेर फर्किएका थियौँ। र हामीले हाम्रो मेरै जिल्लावासी बहिनी पवित्र कार्की एसिड, जुन एसिडको आक्रमणबाट उहाँ घाइते हुनुभयो, उहाँलाई पनि हामीले सहयोग गरेर आयौँ। र अब पनि हामीले विभिन्न ठाउँमा रहेका यस्ता हिंसामा परेका दिदीबहिनी प्लस जो अहिले एकजना दाई एसिड प्रहारमा पर्नुभयो, उहाँलाई पनि हामीले हेर्ने प्रतिबद्धताका साथ हामीले यो कार्यक्रम चाहिँ सञ्चालन गर्दैछौँ।
हस्, धन्यवाद।
नमस्कार, म मिना श्रेष्ठ, यस मेची महाकाली बुहारी संयुक्त आवासका उपाध्यक्ष। र यसको उद्देश्य भनेको चाहिँ जस्तै हाम्रो राजन सरले सोध्नुभयो, अहिले पुरुषलाई पनि एसिड छरिएको छ, त्यसमा के गर्नुहुन्छ त तपाईँहरूले भनेर क्वेसन सोध्नुभयो। हाम्रो उद्देश्य चाहिँ के हो भन्दाखेरि बुहारीहरूलाई मात्रै हिंसामा बुहारीहरू छोरी चेलीहरूलाई हिंसामा परेकोलाई मात्रै हामीले हेर्ने होइन। हामीले चाहिँ पुरुष तथा महिला लगायत दुवैजनाको केसलाई हेरेर चाहिँ संयुक्त रूपमा चाहिँ हामीले केस लड्ने पनि हामीले आवाज उठाएको छौँ हामीले।
तपाईँले जस्तो यो मेची महाकाली बुहारी संयुक्त आवाज भनेछ नि, यसमा छोरा अथवा केही राखेको भए त्यो अझ राम्रो हुन्थ्यो होला होइन?
यस्तो हुन्छ। अब यो हाम्रो सुरुवात हो होइन। यसलाई नामाकरण गर्ने पनि हाम्रो युकेमा बस्नुहुने हाम्रो एमओ म्याम हुनुहुन्छ होइन, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एमओ शर्मा शताब्दी
यो एकदमै छिट्टो यो फैलियो, यो 77 जिल्लामा पनि संसारभरि नै यो फैलिएको छ होइन। हाम्रो सुरुवात छ। अब यसलाई हामीले मिलाउँदैछौँ। हामीले मिलाउँदाखेरि के कसो हुन्छ भन्ने कुरा हामीले सोचिराखेका छौँ।
नमस्कार, म पवित्र भट्टराई, यो मेची महाकाली बुहारीको चाहिँ सदस्य। त्यही हो, अब बहिनीहरूले भने जस्तै अब पीडित बुहारी, छोरी, छोरा जो पीडितमा परेका छन् त्यसलाई चाहिँ हामीले जसरी पनि सहयोग गर्नुपर्छ। हातमा हात मिलाएर हामी
नमस्कार, म अनिता चौलागाई, मेरो जन्मस्थल पोखरा हो र कर्मस्थल काठमाडौँ हो। म मेची महाकाली बुहारी संयुक्त समाजको आवाजको म कोषाध्यक्ष। र हामी उहाँले भने जस्तो संयुक्त भने जस्तै यो हामीले पनि काम चाहिँ हामी संयुक्तै गर्ने हो, छ त्यसलाई चाहिँ हामी गर्ने हो। यसको लागि चाहिँ हामी चाहिँ अब नामै काफी छ भने जस्तै हाम्रो यो संयुक्त भनेपछि हामी सबै हो क्या।
सबै हो।
म सुशीला ढकाल पौडेल, मेरो पनि जन्मस्थल चितवन हो, कर्मस्थल सिन्धुपाल्चोक नै हो, जुन अहिले घरमा भएर सामान पुर्याउँदै हुनुहुन्छ। म पनि मेची महाकाली बुहारी संयुक्त सङ्घको समितिभित्र त छैन होइन, साधारण सदस्य चाहिँ हो।
सारा यो जुन मेची महाकाली बुहारी संयुक्त आवाजको टिममा बस्न किन मन लाग्यो?
ज्यूसँग चिनाजान छ। विशुद्ध सामाजिक सेवाको लागि खोलिएको यो संस्था हो, समूह हो विशेष त।
कतै तपाईँ पनि पीडित त होइन?
त्यस्तो होइन, पीडित चाहिँ छैन होइन, तर जो पीडित हुनुहुन्छ अघि दिजूहरूले कुरा राखिसक्नुभयो, हामीहरूको उद्देश्य एउटै हो, उहाँहरूको लागि सकेको साथ दिनको लागि म पनि यसमा तयारै छु।
होइन?
यो मेची महाकाली बुहारी संयुक्त आवाज जुन खोल्नुभएको छ नि तपाईँहरूले, यसको प्रेसिडेन्ट यो संस्थापक को हुनुहुन्छ?
हजुर नमस्कार, म लक्ष्मी बस्नेत। फेरि पनि म भन्न चाहन्छु, म काठमाडौँ जिल्ला संयोजक लक्ष्मी बस्नेत। यो जन्माउने आमा चाहिँ एमो शर्मा सुब्बा दिजु होइसिन्छ। उहाँले चाहिँ यो मेची, उहाँ अहिले अमेरिका।
उहाँ कहाँ हुनुहुन्छ? अमेरिका हुनुहुन्छ।
हजुर
ए, उहाँ हुनुहुन्छ। उहाँले चाहिँ यो चाहिँ नामाकरण गर्नुभएको होइन त?
हजुर, नामाकरण गर्नुभयो। हजुर,
यो अनि तपाईँले सोध्नुभयो उहाँलाई किन यो गरेको नामाकरण, यसबाट के छ भनेर तपाईँले सोध्नुभयो?
मैले त्यस्तो क्वेसन राख्न पर्ने नै यो शब्दै काफी छ। मैले कसरी उहाँलाई क्वेसन राख्ने? यो त 77 जिल्लाले चाहिँ उहाँ हेमु शर्मा दिजु हजुरले जे नाम राखेर जुन पीडित महिलाहरूको लागि यत्रो उत्थान गर्नुभयो यो नै भनेर उहाँको यति धेरै प्रशंसित हुनुहुन्छ। मैले त्यो क्वेसन उहाँलाई राख्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने उहाँले आफूलाई एकदम विश्वासको साथ महिलाहरू घरभित्र मात्रै धेरै हेपिए चेपिए र धेरै एउटा मृत्युको मुखमा पुगिरहेछन् महिलाहरू, केही बोल्न भन्न सकेको छैनन् भनेर धेरै नै उहाँले पीडा, महिलाको पीडा बुझेर यो संस्था जुन एउटा स्थापित गर्नुभएको छ नि, यो 77 जिल्ला नभई हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यो आवाज र यो मेची महाकाली बुहारी संयुक्त आवाजको केन्द्रीय अध्यक्ष एमु शर्मा दिजु हजुरलाई धेरै धेरै धन्यवाद, हजुरप्रति आभारी छु र यो संस्थालाई हामी कहिल्यै कमजोर हुन दिने छैनौँ।
मेरो पनि क्लोजअप लिने है त्यहीँ सँगै है।
यो एकदम विश्वस्तका साथ म काठमाडौँ जिल्ला संयोजकले भन्छु कि हामी यस्तो एउटा सहयोग होइन, हजारौँ होइन, लाखौँ सहयोग गरेर सम्पूर्ण पीडित महिला दिदीबहिनीको लागि र दाजुभाइको लागि
मेरो नाम चाहिँ रेखा थापा, मेची महाकाली बुहारी संयुक्त आवाजको सचिव। यसमा चाहिँ हामीले यो संस्था चाहिँ हामीलाई स्थापना गर्नलाई हाम्रो युएसएमा बस्नुहुने हाम्रो एमु शर्मा सुब्बा दिज्यूले उठाउनु भयो र उहाँ चन्द्र काफ्ले दिज्यू उपाध्यक्ष, उहाँहरू दुईजनाले चाहिँ उठाउनु भएको आवाज हो यो। यो आवाजबाट चाहिँ हामीले 77 जिल्लामा उहाँहरूले शाखा समिति गठन गर्नुभयो र त्यसमा हामी पनि पर्न सफल भयो।
अहिले 77वटा जिल्लामा छ
हजुर, 77 जिल्लामा शाखा पुगिसकेको छैन, तर हाम्रो उद्देश्य भनेको
स्थापित भइसकेको छैन, अब स्थापित भइरहेछ।
तपाईँको उद्देश्य छ
77 जिल्लामा शाखा गठन गर्ने हो। अहिले लगभग लगभग हाम्रो आधी जिल्लामा भइ नै सक्यो होइन। अब चाहिँ हामीले हाम्रो एमु शर्मा सुब्बा दिज्यूलाई चाहिँ हामीले एउटा आमा मानेर हामी उहाँ सन्तान हो उहाँको, हामी सन्तानले चाहिँ हामीले के गर्छौँ भने उहाँको सरसल्लाह अनुसार हामीले विभिन्न क्षेत्रमा होइन सहयोग गर्दै विभिन्न क्षेत्रमा हामी हिँडेर डुलेर।
सक्दो छिटो त्यहाँ पुगोस् र यो पीडितले पाओस् भन्नेमा हाम्रो शुभकामना छ।
अब।